नमस्कार। आज क्रामाकपा केन्द्रीय कमिटीको 7 सदस्यीय प्रतिनिधि टोलीले पार्टीका महासचिव कमरेड नर्बू लामाको नेतृत्वमा दार्जिलिङका एडिएम सित आज एउटा भेटवार्ता हामीले गऱ्यौँ। हाम्रो योभन्दा अघि नै 16 तारिकको दिन दार्जिलिङका डिएम सित हाम्रो एउटा अन्तर्वार्ताको हामीले उहाँले समय मागेका थियौँ, तर उहाँको व्यस्तताले गर्दा 16 तारिक पनि मिल्न सकेन अनि आज पनि उहाँसँग त्यो समय उपलब्ध नभएपछि हाम्रो पूर्व निर्धारित कार्यक्रम हामीले गर्नै पर्ने भएकोले गर्दाखेरि हामीले एडिएम एलआरसँग हामी बसेर हाम्रो क्रामाकपाले उठाएका विभिन्न विषयहरूमाथि आज एकदमै गम्भीरतापूर्वक हामीले चर्चा गऱ्यौँ। र यो जुन स्मारक पत्र छ, हामीले जुन आज डिएम लाई हाम्रो एडिएमको माध्यमद्वारा हामीले पठाएका छौँ, यसको प्रक्रिया हामीले अगस्त महिनादेखि नै सुरु गरेका थियौँ। अगस्त महिनामा हामीले पार्टीको हाम्रो जोनल आञ्चलिक कमिटीहरूको तर्फबाट दार्जिलिङ पहाडका जतिवटा पनि ब्लकहरू छन् है, दार्जिलिङ र कालिम्पोङका जति डिस्ट्रिक्टका जतिवटा ब्लकहरू छन्, जम्मै ब्लकहरूमा हामीले एउटा डेपुटेसन गर्ने र डेपुटेसन गरेर विशेष 3-4वटा मुद्दाहरू, जस्तै अब पहाडमा ग्राम पञ्चायत चुनावको कुरा, शिक्षक नियुक्तिमा भइरहेको धाँधलीको जुन आरोपहरू छ त्यो कुराहरू, एनआरइजिएसको कुराहरू लगायत विषयहरूमा हामीले डिएमको माध्यमद्वारा हामीले चिफ मिनिस्टरसम्म पुर्याउने भिडियोबाट हामीले त्यो प्रक्रिया सुरु गरेका थियौँ। जुन प्रक्रियाकै अवधिमा पश्चिम बङ्गाल सरकारले एउटा नोटिफिकेसन जारी गरेर पञ्चायत चुनाव गर्ने अनि यसको डिलिमिटेसनको निम्ति 18 तारिकसम्मको एउटा समय दिएर सबैलाई आफ्नो सुझावहरू पनि दिनु भनेर उहाँहरूको सरकारको एउटा निर्देशिका थियो। जस अनुरूप हामीले भिडियोको माध्यमले पनि दियौँ। 16 तारिकको दिन हामीले डिएमलाई दिने हामीले तत्परता लिएको भए पनि 16 तारिक मिलाउन सकेनौँ र आज कुनै पनि हालतमा हामीले दिनुपर्छ भन्ने हिसाबले नै आज हामीले दार्जिलिङका डिएमको माध्यमले पश्चिम बङ्गाल सरकारलाई हामीले यो स्मारक पत्र हामीले पठाएका छौँ। स्मारक पत्रमा हामीले उल्लेख गरेको विशेष मुद्दाहरू म तपाईँहरू समक्षमा राख्न चाहन्छु। यो के थियो भनेदेखि दार्जिलिङ पहाडको 70% भूभाग ग्रामाञ्चल छन्। यो ग्रामाञ्चलका मानिसहरूले विगत 17 वर्षदेखि पञ्चायत चुनावको सुविधा पाउन सकिरहेका छैनन्। जुन विषयमा हामीले ग्राम पञ्चायत को बाइफर्केसन, हामीले ब्लकको बाइफर्केसनहरू हुनुपर्छ र एउटा व्यवस्थित यो दार्जिलिङ र पहाड, दार्जिलिङ पहाडको र कालिम्पोङको दुईवटा डिस्ट्रिक्टमा त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ भन्ने हाम्रो माग रहेको थियो। र यो मागपत्रलाई हामीले आज जुन प्रकारले उहाँसँग राख्यौँ, प्रमुख माग नै थियो हाम्रो ग्राम पञ्चायत र खण्ड विकास कार्यालयहरू अथवा ब्लकहरूलाई बाइफर्केसन गर्नुपर्छ, विभाजित गर्नुपर्छ भन्ने, जसमाथि हामीले एउटा ड्राफ्ट प्रपोजल पनि हामीले पठाएका छौँ। यो ड्राफ्ट प्रपोजलमा हामीले यहाँनिर लेखेका छौँ कि proposal for formation of new CD blocks GPs in Darjeeling hill region भनेर दार्जिलिङ पहाडको एक्जिस्टिङ जुन 9वटा ग्राम पञ्चायत ब्लकहरू छन्, त्यो 9वटा ब्लकहरूलाई निम्नलिखित प्रकारले हामीले बाइफर्केसन गर्ने हामीले यो प्रपोजल दिएका छौँ। जसमा समग्रमा भन्नुपर्दा दार्जिलिङ जिल्लाबाट हामीले 14वटा ब्लक, दार्जिलिङ जिल्लामा रहेका 6वटा ब्लकलाई 14वटा बनाउनुपर्छ अनि दार्जिलिङ जिल्लामा रहेका जति ग्राम पञ्चायतहरू छन् त्यो कालिम्पोङ छोडेर, कालिम्पोङको 42वटालाई छोडेर यता दार्जिलिङमा करिबन 60-70वटा छन्, जसलाई हामीले 89वटा ग्राम पञ्चायत बनाउनुपर्छ भन्ने हाम्रो डिमान्ड छ। त्यसै प्रकारले कालिम्पोङको जुन चाहिँ अहिले एक्जिस्टिङ 4वटा ब्लक छ, यो 4वटा ब्लकलाई अझै विभाजित गरेर 7वटा ब्लक बनाउनुपर्छ र 7वटा ब्लक बनाउनुपर्छ। अनि कालिम्पोङको जुन 42वटा ग्राम पञ्चायतहरू छन् त्यसलाई 49वटा ग्राम पञ्चायत बनाएर जम्मा दार्जिलिङ अनि कालिम्पोङ मिलाएर 21वटा ब्लक अनि 138वटा ग्राम पञ्चायत हुनुपर्छ भन्ने हामीले डिमान्ड राखेका छौँ। जसमध्ये हामीले 21वटा ब्लकहरूमध्येमा हामीले डिटेलमा नै जुन चाहिँ हाम्रो 2011को सेन्सस छ, त्यो सेन्ससलाई नै आधार बनाएर गरेका छौँ। यद्यपि यो जुन चाहिँ अब अहिलेको पपुलेसन छ, यो पपुलेसन 2021मा आइसकेर झन् यसको 3-4 गुणा बढिसकेको छ। दार्जिलिङ पहाडका जुन 8वटा ब्लकहरू छन्, यो 1978 सालमा जति बेला वामफ्रन्ट सरकारले पञ्चायती व्यवस्था, त्रिस्तरीय पञ्चायती व्यवस्था लागू गरेको थियो, त्यहाँदेखिको अहिलेसम्म पनि यही प्रकारले नै यो पञ्चायत व्यवस्था चलिरहेको छ, जसको भौगोलिक कारण, पपुलेसनको कारणले पनि पहाडको छुट्टै जुन एउटा विशिष्टता छ, यसको आधारमा पनि पपुलेसनको जुन रेसियोलाई हेरेर, पहाड र मधेसको भौगोलिक अवस्थानलाई हेरेर यो ब्लकहरूको बाइफर्केसन, पञ्चायतहरूको बाइफर्केसन अब आजको दिनमा अत्यन्तै महत्त्वपूर्ण भएर गएको छ। यो सँगसँगै हामीले अन्य उठान गरेका विषयहरू छन्। जस्तै अब पश्चिम बङ्गाल सरकारले भर्खरै मात्रै पनि 69वटा है, दार्जिलिङ पहाडको 69वटा जुन चाहिँ फरेस्ट मौजाहरू छन्, त्यो फरेस्ट मौजाहरूलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्ने भन्ने एउटा नोटिफिकेसन निकाल्यो। जुन Forest Rights Act 2006 छ, यसको आधारमा यसपल्ट मात्रै 2021मै यसको यो नोटिफिकेसन निकालेको थियो, जसको कामहरू चलिरहेको छ। यसमध्ये अझै कतिवटा 19वटा भिलेजहरू छोडिएका छन्, लेफ्ट आउट भिलेजहरू। त्यो भिलेजहरूलाई पनि सबैलाई जोडेर है, चियाबारी, सिन्कोना बगान र फरेस्ट बस्तीका जम्मै बासिन्दाहरूलाई उनीहरूको घर घडेरीको पर्जापट्टा दिनुपर्छ भन्ने हामीले माग राखेका छौँ। यस विषयमा चियाबारीको समस्यालाई प्रमुखता रूपमा हेर्नु हो भनेदेखि चियाबारीको मालिकहरूले, म्यानेजमेन्टले जुन तरिकाले चिया बगानका मजदुरहरूलाई उनीहरूको घर घरेडीबाट उच्छेद गर्ने हट्टाबार जस्ता ब्रिटिसको कानुनलाई फेरि यहाँनिर उनीहरूले इम्प्लिमेन्ट गर्ने जुन प्रकारको प्रयास गरिरहेका छन्, यसको हामीले तीव्र भाषामा भत्सर्ना पनि गऱ्यौँ। अनि ब्रिटिस कालदेखि 150-200 वर्षदेखि चियाको खेतीसँग जोडिएका 3 जेनेरेसन यो भूभागमा बसिसकेका मानिसहरूको निम्ति अझसम्म किन पर्जापट्टाको व्यवस्था हुँदैन? सरकारले चिया बगानको मालिकहरूलाई टुरिज्म गर्नको निम्ति 15%को ल्यान्ड दिने प्रोभिजन ठिक गर्दाखेरि त्यो जग्गामा 150 वर्षदेखि बसोबास गर्ने मजदुरका परिवारलाई जमिनको पर्जापट्टा दिने प्रावधान किन गर्दैन? यसमा यो रोजी चाँडोभन्दा चाँडो रिलिज गर्नुपर्छ भन्ने विषयमा पनि हामीले आज यो एउटा मागपत्रमा समावेश गरेका छौँ। त्यस्तै प्रकारले घुम भन्ज्याङदेखि बिजनबारीसम्मको बाटो, जुन बिजनबारीको सडक छ, यो सडक बिजनबारीको जीवनरेखा जुन प्रकारको एउटा दर्दनाक अवस्था पुगेको छ, त्यहाँका मानिसहरूलाई यातायातदेखि लिएर बिमारी, यी गर्भवती महिलाहरूदेखि लिएर आम मानिसहरूलाई यातायातमा जुन प्रकारको कष्ट भइरहेको छ, यसको निम्ति, यसको रखरखाउको निम्ति पिडब्ल्युडी रोड्सलाई जिम्मा दिएको अनि प्रधानमन्त्री ग्राम सडक योजनाबाट करोडौँ रुपियाँको लगानीद्वारा सडक निर्माणको निम्ति काम हुने टेन्डर सेन्डर भइसकेको जुन कुराहरू छ, तर आजसम्म पनि यो सडक बन्नु सकेको छैन। किन यस प्रकारको अनियमितताहरू किन हुन्छ? किन यसको सठिक जाँच हुँदैन? यो माथि हामीले प्रश्न उठाएका छौँ। यी विषयहरूलाई लिएर आज हामीले डिएम साहेबलाई हामीले यो स्मारकपत्र पठाएका छौँ र उहाँले सम्बन्धित जुन विषयहरू छ, यो विषयहरूमाथि स्थानीय तौरमा गर्नु सक्ने, समाधान गर्नु सक्ने, जस्तो बिजनबारीको कुराहरू भयो, अब जिटिएको मा दिनुपर्ने प्रपोजल कुराहरू, यहाँ जे जति कुराहरू छन् त्यो गर्ने र यहाँ हुन नसक्ने जस्तो हाम्रो पञ्चायतको बाइफर्केसनको कुराहरू, यो विषयलाई लिएर स्टेट गभर्मेन्टमा तपाईँहरूले जस्तो प्रपोजल दिनुभएको छ, त्यो प्रपोजल हामी स्टेट गभर्मेन्टमा पठाउँछौँ भन्ने उहाँले हामीलाई आश्वासन पनि दिनुभएको छ। र हामीले भनेका छौँ, यसरी एकोहोरो पत्राचार कति दिनसम्म गर्ने? हामी तपाईँलाई डेपुटेसन दिन्छौँ, हामी तपाईँलाई स्मारक पत्र दिन्छौँ, त्यसमाथि तपाईँले के कारवाही गर्नु, तपाईँले माथि पठाए भन्नुहुन्छ, माथि पठाएर माथिबाट यसको रेस्पोन्स के भयो त्यो पनि कमसेकम रेसिप्रोकल हुनुपर्छ, हामीले पनि त्यसको निम्ति जानकारी पाउनुपर्छ भन्ने कुरो उहाँलाई हामीले राखेपछि उहाँले डिएम साहबसँग नै, एडिएम साहबले डिएम साहबसँग कुरा गरेर यो माथि पनि तपाईँहरूले निश्चित रूपमा यसको जवाब पाउनुहुन्छ भन्ने हामीले आश्वासन दिनुभएको छ। एउटा सौहार्दपूर्ण माहौलमा एडिएम साहबसँग हाम्रो कुराकानी भयो अनि यसरी जनसरोकारका विषयहरूलाई क्रामाकपाले निरन्तर रूपमा लिएर अघि जानेछ र जनतालाई पनि आफ्नो अधिकारको निम्ति अत्यन्तै सजगतासँग ग्राम पञ्चायत, पञ्चायत समिति अनि हाम्रो अन्य सरकारबाट आउने सहुलियतको विषयमा सम्बन्धित विभागसँग अत्यन्तै सतर्कताको साथमा, अत्यन्तै कन्सियसनेसको साथमा अघि आउनुपर्ने हामी पनि उनीहरूलाई आह्वान गर्दछौँ।